आएको हेर्नु नि बिहानै। हिँड्दै गर साइकलमा, म अहिले आउँछु। हेलो, गुड मर्निङ, नमस्ते। म चाहिँ जुत्ता लाउनु लागेको। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु साथीहरू। म चाहिँ जुत्ता लाएर बिहान बिहानै, आज शनिबार, आज चाहिँ मेरो छोराको करातेको ग्रेडिङ छ। सो म चाहिँ उसँग स्कुल जानु लागेको, स्कुलमा ग्रेडिङ हुने अरे। अनि ऊ चाहिँ साइकलमा जाँदै गर्छ, म चाहिँ कुद्दै कुद्दै पछि पछि जान्छु। अनि आजको भिडियो प्लिज स्किप नगरी हेर्नुहोला। वैशाखबाट स्टार्ट गरेको मेरो छोराले अब व्हाइट बेल्टबाट चाहिँ ऊ अगाडि बढ्दैछ। यहीँ 7 बज्न लाग्यो, यता गर्दा उता गर्दा 7 बजीबाट चाहिँ ग्रेडिङ हो। अब चाहिँ म कुद्दै कुद्दै जान्छु नि त साथीहरू। टुङटुङ। यहाँ चाहिँ गुरुले एक्सर्साइज गराउँदै हुनुहुन्छ सबैजनालाई, हेर्दै जानुहोस् है त साथीहरू। मेरो छोरा चाहिँ सेकेन्ड लाइनमा छ, ऊ चाहिँ फर्स्ट लाइनमा थियो। ऊ चाहिँ हाइटको कारणले सानो सानो बच्चाहरूलाई अगाडि लिएर उसलाई चाहिँ पछाडि राखेको छ। अनि ऊ त्यहाँनिर उसले चाहिँ गरिरहेछ। अब चाहिँ ग्रेडिङ भइरहेछ। यहाँ कोचहरूले चाहिँ ग्रेडिङको लागि चाहिँ सुरु गर्नुभएको छ। अघि चाहिँ उसको गुरुले चाहिँ एक्सर्साइजहरू गराउँदै थियो भने अहिले चाहिँ कोचले नै ग्रेडिङ सुरु गर्नुभएको छ। अब चाहिँ सुरु भएको छ ग्रेडिङ र कोचहरूले हेर्दै हुनुहुन्छ, नम्बर दिँदै हुनुहुन्छ। यस्तो यो लुगामा चाहिँ 1, 2, 3 लेखेको छ। मेरो छोराको चाहिँ कति छ? 33। उसको चाहिँ 33 छ उसको लुगामा। जुम गरेर देखाउने कोसिस गरेको छु। उयो मेरो छोरा चाहिँ।
झन्डै 60 जनाको हाराहारीमा रहेछ यहाँ कार्मेल हाई स्कुलको बच्चाहरू चाहिँ। अनि त्यही भएर दुई टिम गरेर चाहिँ ग्रेडिङ गर्दै हुन्छ। अगाडि एक टिम ग्रेडिङ भइसक्यो भने अर्को दोस्रो टिम चाहिँ ग्रेडिङ हुँदैछ। अब चाहिँ यो सकेपछि एक एकजनालाई बोलाउनुहुन्छ र एक्लै एक्लै गर्न लाउनुहुन्छ है। म कोड भाषा बोल्नुहुन्छ, अब मलाई थाहा हुन्न, खेल्ने नानीहरूलाई थाहा हुन्छ। अब मेरो छोरा आयो है त, के गर्न लाउनुहुन्छ।
सिकोदाची योको। राम्रो गर्नु ल।
मेरो छोराले राम्रै गरेर जाने होइन, अरू अरू नानी बाबुहरू बोलाउँदै हुन्छ। कोचहरू उता साइडबाट मैले देखाउने कोसिस गरेको छु।
एक नम्बरको कन्फ्युज मोटे भाइ आयो। गर्यो।
अब यो सबै भइसकेपछि कसले राम्रो मार्क्स लियो, एक्सिलेन्ट भनेपछि अगाडि बोलाउँदै हुनुहुन्छ होइन। अगाडिको लाइनमा मेरो छोराको नाम आउँछ आउँदैन म हेर्दैछु। ऊ पनि हाँस्दैछ है त, अब आउँछ आउँदैन। 33। यो अगाडिको लाइन उँधो फर्किने जति चाहिँ एक्सिलेन्ट ए ल्याउने, ए प्लस ल्याउने नानीहरू हो। मेरो छोरा आउँछ आउँदैन हेरौँ है त। 33 छ।
19।
Number 21.
21.
Number 23. Number 29. Number 30.
30.
Number 32. Number 33.
33. Congratulation छोरा, सबैमा ए आएछ।
36.
ह्याप्पी हुँदैछ पर गएर।
41. 42. 47. 48. 49. 50. 54. 55. 56. 57. 59. 66. 67. यतिले चाहिँ जस्तै इडोचिकी, वाजा, काता र ओरलमा ए ल्याउनु सफल भयो। अब तिमीहरूले नेक्स्ट टाइमको ग्रेडिङ 3 महिनापछि हुन्छ नि, होइन? यिनीहरूलाई जित्ने कोसिस गर्ने तिमीहरूले, बुझ्यो होइन? नेक्स्ट टाइमको ग्रेडिङमा, ओके? ल, सबै फेरि लाइन अप सबैजना। अरू सुरुको लाइन। अब यता फर्किने सबैजना, सुरुको लाइनमा बस्ने नटे। तिमीहरू यहाँ सुन है, माथि फाइट खेल्नु आउँछ नि होइन? के को को फाइट खेल्नु आउँछ? हात उठाउनु। आउने। अब तिमीहरू फ्राइडे फ्राइडे सबैजना आउनु फाइट। ल, अब फेरि तिमीहरूको 3 महिनापछि फेरि इक्जाम हुन्छ होइन? अब त्यो 3 महिनाको लागि तिमीहरूले यो अहिले जो जो तिमीहरूले यिनीहरूले फर्स्ट ल्याएको नि होइन, त्यही ल्याएको छ, तिनीहरूलाई सिक्ने है, जो नल्याउने है। अर्को पालि सो भन्यो है, जाने होस्, जाने होस्, गाईको हो आइमास होस्। ल, सक्यो।
यहाँ हो सबैमा ए आएको होइन, त्यसो गर्नु हुँदैन चकचक, फेरि कहाँ त्यसो गर्नुहुन्छ त। लु कङ्ग्रेचुलेसन छोरालाई, सबैमा ए ल्यायो है, ह्याप्पी।
राम्रो गर्ने नेक्स्ट टाइमदेखि आजको लागि भन्दा
लिली एकछिन
जाने हो अब। आज बेसी तिमीहरूको है।
ल ए खाने ओइ ल रोक एकछिन। हामी चाहिँ सकेर बाहिर निस्किसक्यौँ। उसको चाहिँ एक्सिलेन्ट आएको छ, कङ्ग्रेचुलेसन छोरा। अब चाहिँ यहाँ खाजा खाने अरे, केही किनेर जानुपर्ने हुन्छ। नयन के खाने? पानी पर्दैछ अलिअलि, हामी हिँडेर जाँदैछौँ। अनि अघिको चाहिँ मैले भिडियोमा पनि देखाइनँ, भन्नु नि बिर्सेँ साथीहरू। साइकल त छोराले लडाएर ब्रेकै बिगाऱ्यो, ब्रेक आफै लाग्ने भइगएको छ, डोराउँदा नि साइकलै चल्दैन। सो अनि त्यहाँबाट हतार हतार टेम्पोमा आयौँ, अनि त्यहाँबाट अहिले चाहिँ हिँडेर जाँदैछौँ होइन। मेरो छोराले साइकल बिगारो
बिगार होइन, त्यो तार त्यो काका
हो, बिग्रेको त हो त त्यो नि, नबिग्रेको हो त। अन्त अनि परै 7 बजिसकेको थियो, अनि टेम्पोमा हतार आएर अनि ग्रेडिङ सकेर हिँड्दै हिँड्दै घर जाँदैछौँ। अनि अब चाहिँ हामी घर पुगेर त खाना पकाएर खानुपर्ने हुन्छ होइन। घरमा कसले खाना पकाइदिएको छैन, मम्मी छोराको है। ल ठ्याक्कै रत्ना चोक आइपुग्यौँ हामी। गाइस हो साथीभाइ हो, सबैले मेरो छोरालाई कङ्ग्रेचुलेसन भनेर लेखिदिनु होला। भिडियो हेरेर सबै हेरिसक्नुभयो भने कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन टक्नु छोरालाई नि। रत्ना चोक आइपुग्यौँ। अब रत्ना चोकमा आएर पार्टी मनाउँछ अरे एक्सिलेन्ट लिएकोमा, ए प्लस आएकोमा। हेर्नु है अब केले पार्टी मनाउँछ, 20 रुपियाँ पैसा लिएर गएको छ। ध्यान दिएर बाटो क्रस गर्ने। छोराको पार्टी टाइम 20 रुपिसको। नयन गइसक्यो, बस लु, बसेर खाऊ। थाक्यो, खाऊ लु। उसले चाहिँ एक्सिलेन्ट लिएकोमा चाहिँ पार्टी मनाएको अरे 20 रुपिसको। आज खुसी भएको के दाँत देखाएको अघि नै, मेरो नाम आउँछ कि आउँदैन भनेर मैले हेरिरहेको थिएँ, गर्दै थियो होइन। लु फुकाउ त, पार्टी गरौँ हामी। Thank you. निकाल न अब, त्यसो होइन, यहाँ party time, party chess, party time खाऊ। वा यो खानु आँटेको हामीले 20 रुपिसको पार्टी टाइम बनाउनु आँटेको गाई छ। पार्टी टाइम खतम। लु खाँदै खाँदै हिँड्नु हिँड्नु लु। ल हामी चाहिँ फेरि चोकबाट हिँड्यौँ। हामी चाहिँ आमाहरूको घर आइपुग्यौँ। बोडीहरू बल्ल फल्न सुरु गरिसकेको छ गाइज। साइकल चाहिँ यस्तो बनाएको छ है छोराले, साइकलको हालत बिगारिरहेको छ। ब्रेक राम्रो गर्यो होइन? सो गाइज, घरमा आइपुग्यौँ, घर सुन्ने, खाना बनाएको छैन, अब खाना पकाएर खानुपर्ने हुन्छ। 9-10 बज्न लाग्यो, 10 बज्न लाग्यो होइन बा, ए 10 बज्न लाग्यो होइन, बजिसकेछ। अनि अँधेरो, पानी पनि पर्दैछ। अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ। अनि यो भरे भरे दिउँसोतिर चाहिँ साइकल बनाउनु जानुपर्ने हुन्छ होला। अलिअलि त चल्दैछ, के के बिग्रेको राम्रो हेर चेक गर्नुपर्ने, चेक गर्नु लाउनु पऱ्यो। अनि अब खाना बनाउनु पर्ने, 10 बजीतिर भोक लागिसक्यो है साथीहरू, छैन खाना, कुकर र कराईहरू सबै रित्तै। सो आजको भिडियो के कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ मेरो भिडियोमा भने प्लिज सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई ट्याक्कै ठिक थिचिदिनुहोस्। आज चाहिँ त्यही हो, बिहानै उठेर आमा छोराको ग्रेडिङमा गएको, छोराले पनि राम्रै गर्यो। अनि उसको ग्रेडिङ चाहिँ राम्रै भयो, तर साइकल बिगाऱ्यो, के गर्नु है, एउटा राम्रो भयो अर्को नराम्रो हो। अर्को भिडियोमा भेटौँला, बाई बाई साथीहरू। पानी पर्दैछ है, यहाँ अँधेरो भएर चाहिँ यहाँ धरानतिर चाहिँ पानी पर्दैछ, देख्न सक्नुहुन्छ। छिट्टा छिट्टा एक दुईवटा आउँदैछ। आकाश पनि